फेरि आज बिहानैबाट मनोहरा बस्तीमा डोजर सुरुवात भएको छ। जो सामान लाने होला नि आमा, होइन? अब कति जति लगानीमा बनाउँछन् यहाँ घर?
लानु पर्यो त।
बनाए नि थुप्रै थुप्रै लगानी गरे, पहिला कति 30-35 लाखसम्म लगानी गरे।
हजुर, एउटै व्यक्तिले 30-35 लाख?
एउटै व्यक्तिले 30-35 लाख।
मनोहरा सुकुम्बासी बस्तीमा सबैभन्दा घना बस्ती रहेको र 3 तलेसम्म, 3.5 तलेसम्मको यो घरहरूमा बिहानैदेखि डोजर सुरुवात भएको छ। पुलिसले उद्धार गरिदिन्थ्यो नि?
अब उतार्यो मेरो त्यहाँ सामान, त्यो घर हो मेरो।
यो हजुरको अहिले भत्किँदै गरेको घर हो?
हजुर सर, त्यो उदय त्यो फलाम चाहिँ यता निकाल्नु भन्नु नि, यो ट्याङ्कीको फलाम।
ए अँ, फलाम त बिक्री हुन्छ होइन, तपाईँलाई काम पनि लाग्छ।
त्यो डोजरको सामान डोजरलाई क्या त्यो।
ए, अव्यवस्थित बसोबास छ नि सर, यहाँभित्र चाहिँ कति पर्छ तपाईँहरूको आयोजनाको?
ए हाम्रो लगभग 150 रोपनी, यो तलको 150 रोपनी यो तलको भयो, माथिको हाम्रो लगभग 35 रोपनी जति माथि छ।
नमस्कार, म कृष्ण कटेल। आज फेरि बिहानैदेखि मनोहराको सुकुम्बासी बस्तीमा डोजर सुरुवात भएको छ। डोजरहरू भनौँ दर्जनभन्दा बढी डोजर बिहानैदेखि परिचालित छ।
हजुर म बाहिरबाट हेर्नलाई पनि यहाँ मैले घर बनाएको थिएँ पहिला।
कहाँनिर हजुर?
ऊ त्यो घर बनाएको थिएँ, भत्किएछ, त्यही पनि यसो आफ्नो नभए पनि अरूको माया लाग्यो।
ए तपाईँले घर बनाउनु भएको थियो, तपाईँ मिस्त्री काम गर्नुहुन्छ?
हजुर।
ए
पहिला कति 30-35 लाखसम्म लगानी गरेँ, भाडा आउँछ भन्ने। त्यही त हो नि, भाडा आउँछ,
भाडा आउँछ भन्ने। सर नमस्ते हजुर।
नमस्कार।
अनि तपाईँहरू नसुधिकन हो क्या हो कि के हो बिहानैदेखि यो?
त्यसो त साह्रै भन्न त मिलेन, जे होस् अर्ली मर्निङदेखि हामी छौँ, रातिसम्म पनि यतै थियौँ।
हजुर हजुर सर, हजुरको पृष्ठभूमिमा पछाडिपट्टि यो जुन देखिएको झन्डै 3 4 तले जुन पक्की घर पनि देखिन्छ, तपाईँहरूले नम्बरी जग्गामा लाउनु भयो क्या डोजर? त्यति ठुल्ठुला घरहरू कसरी सम्भव भयो?
होइन, हामीसँग प्राविधिक पनि हुनुहुन्छ।
हजुर।
यो मनोहरा जग्गा एकीकरण आयोजनाको प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ।
हजुर।
कहाँ कहाँ हो भन्ने कुरा उहाँले हामीलाई देखाइदिइसक्नु भएको छ। त्यसरी नम्बरी जग्गामा के अरे मेसिन लगाउने कुरा आउँदैन, त्यो सबै सार्वजनिक जग्गामा बनेको भवनहरू हो।
हजुरको चाहिँ कुन हो दिदी घर?
मेरो त छैन, म त सहयोग गर्न
सहयोगको लागि। अब हजुरको यो सामान हिजो भिज्यो होला?
सहयोगको लागि आगो निकाल्नु पाएन सर, के गर्नु?
ए भनेपछि उहाँहरूले कतिपय जोगिएको सामान पछि निकाल्न मिल्यो, तपाईँहरूले?
त्यो चाहिँ अलि नबाँचेर यो त निकाल्नु भए त हुन्थ्यो।
यो सामान चाहिँ आज निकाल्नु भएको?
हजुर, बर्खा निकाल्दै निकाल्दै निकाल्दिएन भयो।
खोइ त छोराछोरी तपाईँको?
छैन, म एउटा मात्रै।
ए हो? ए अब कस्तो बन्दैछ यहाँनिर?
अब यो हाम्रो खोला ग्रिन बेल्ट बन्छ, अनि उता पारिपट्टि चाहिँ हाम्रो ओपन स्पेस छ काठमाडौँ साइडमा। अनि त्यो काठमाडौँ साइड अहिले जुन हाल बगेको खोलाहरूको जुन क्षेत्रफल छ त्यसमा चाहिँ अब पब्लिकको जग्गा परेको छ होइन, अब त्यो पूर्जावाला जग्गा हो, उहाँहरूलाई हामी जग्गा वितरण गर्छौँ। त्यसपछि पार्कहरूको लागि व्यवस्थित गर्ने र खोला सार्ने काम हुन्छ सर।
मान्छेको वासस्थान भत्काउनु त राम्रो त होइन नि त।
हजुर।
मानवीय हिसाबमा नि होइन हो र?
सूचना दिनु पर्थ्यो, समय दिनु पर्थ्यो होइन?
व्यवस्थित तरिकाले भत्काउनु पर्थ्यो।
भत्काए पनि कमसेकम आफ्नो
मेसिन भन्दा नि म्यानुअली भत्काएको भए काम लाग्थ्यो नि त, अर्को ठाउँमा युटिलाइज
सामान सबै बस्थ्यो होइन?
सामान बस्थ्यो, जनताहरूलाई त्यो सामानले नि त काम गर्थ्यो नि त। किन कुनै आफ्नो ऊ हुँदा पनि अन्त पनि केही आफ्नो जग्गामा बनाउँथे,
ठिक छ, उसले सामान चाहिँ सही सलामत भत्काइदिएको भए हुन्थ्यो भने क्या, त्यो त काचाकुचो भयो नि त। अब
यति हतारो किन सर? एकैचोटि 15-20 वटा डोजर छ त, किन यस्तो?
अब सम्भावना, यो सम्भाव्यता भन्छ नि, अब यसलाई मध्यनजर गरेर यसलाई अब हामीलाई पनि सधैँ यहीँ आएर खटिएर यहीँ मात्रै काम हुँदैन, अरू अरू पनि काम हुन्छ नि त।
हजुर।
हो, त्यो भएर यो अब अस्ति शनिबार, आइतबार, आज सोमबार बाँकी रहेको आज सक्ने उद्देश्यले।
यद्यपि कतिपय व्यक्तिको नम्बरी जग्गा पनि हडपेको भन्ने पनि सुनिन्छ यो आयोजना अन्तर्गत।
जे होस् जसको भए तापनि संरचना कसैका लिगल होइनन्।
हजुर।
संरचना लिगल हुनको लागि केही कानुनी प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, त्यो कसैले पनि अपनाएको छैन। धेरैजसो सार्वजनिकमै छन्। निजीको पनि कुरा कतै आयो भने त्यो पनि इलिगल नै हो। नक्सा पास गरेर स्वीकृति लिएर बनाएको यहाँ कुनै पनि छैन। संरचनाहरू जग्गा लिगल होला आफ्नो ठाउँमा छ।
हजुर।
संरचनाहरू 100% यहाँका हामीले भत्काएका इलिगल हुन्, त्यो हिसाबले काम भइरहेछ।
ए हजुरको नाम के हो?
हजुर, मेरो तोया नाथराम।
कतिले कमायो होला, कतिले अब क्षति भयो।
कमाए कतिले गुमाए, त्यही त हो नि। अब
हेर्नुहोस् त, यो सबै कतिपय सरकारी जग्गा, कतिपय व्यक्तिको जग्गा, खोलाको जग्गा रहेछ।
खोलाको जग्गा त्यति ठुल्ठुलो लगानी नगरेको भए हुन्थ्यो, सानो सानो गरे पनि ठुल्ठुलो धेरै लगानी गर्नुभयो उहाँहरूले।
के गरे यो बालेन शाहले? यो
बालेन शाहले अब त्यही त हो नि, अब जनतालाई एक राम्रो नि गर्यो, एक नराम्रो नि गर्यो। अब अलिकति पहिला व्यवस्थापन गरे भए अब राम्रै हुन्थ्यो होला, व्यवस्थापन नगरिकन चाहिँ अलिक बिचल्ली पारेको अलि सबैलाई अलिक दुःख लाग्यो।
के भन्न चाहनुहुन्छ त सरकारलाई तपाईँ?
पहिला अलिकति व्यवस्थापन गरेर उ गरिदिएको भएदेखि बिचल्ली अलि हुने थिएन, नत्र भने अब यो त एक फेरि कोही हुकुमबासी कोही सुकुम्बासी बसे, सुकुम्बासी पनि धेरै।
छन्। अब ती सुकुम्बासीलाई के व्यवस्थापन गरिदिए राम्रो हुन्छ भन्ने।
हवस्, धन्यवाद सर। यहाँ तपाईँहरूलाई कुनै किसिमको असुरक्षा छैन? तपाईँहरू
छैन, असुरक्षा हुनुपर्ने कारणै छैन, किनभने यसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर भवन आफू खुसी बनाउँदाखेरि अझ त्यही कुरामा पनि अवरोध हुने त किन हुनु र त्यस्तो कुरा।
ए भनेपछि आज सक्ने उद्देश्य छ सर तपाईँहरूको?
हाम्रो एकदम प्रयास छ, हामी आज सक्ने गरी यहाँ लागिरहेछौँ।
यद्यपि अफिसियल टाइम सुरु होला, के होला कसो होला भोलि होइन, अदालती प्रक्रिया होला भन्ने पनि होला नि। के?
त्यतातिर हाम्रो ध्यान छैन, हाम्रो कामप्रति मात्रै प्रतिबद्ध छौँ।
हजुर,
यतातिर मात्रै ओरिएन्टेड भएर हाम्रा मेसिनहरू सबै यता एकत्रित गरेर हाम्रो कामको परिणाम देखाउनेतर्फ छौँ।
हो, जनताको सामान सुरक्षित छ, जनताहरूलाई वास्तविक सुकुम्बासीलाई तपाईँहरूले उद्धार गर्दै हुनुहुन्छ नि?
हामी पहिचान गर्दैछौँ। यहाँबाट सबैलाई के अरे दशरथ रङ्गशालामा सबैलाई भेला गरेर त्यहाँबाट स्क्रिनिङ गरेर कसलाई कहाँ पठाउनु पर्ने, आफू खुसी जाने आफू खुसी जानुहुन्छ।
हजुर,
हामीले कतै सेल्टरमा लानुपर्ने सेल्टरमा लान्छौँ। बाँकी सहरी विकास मन्त्रालयको, नेपाल सरकार, सङ्घीय सरकारको प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर,
के के गर्ने भन्ने कुरा मास्टर प्लानहरू त्यहाँ पनि हुन्छ र स्थानीय सरकारको पनि भूमिका त्यहाँ छ र उपस्थिति पनि छ।
हजुर, हजुर।
त्यही बमोजिम सबै फ्रिक्वेन्टली भइरहेछ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
महानगर प्रहरी बलका प्रमुख एसपी विष्णुप्रसाद जोशी लगायत महानगर प्रहरीको टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी छ। यता हामी सामान देख्न सक्छौँ, पानी पर्दा कति भिजे यी सामानहरू, जनताको सामानहरू। अलिकति यहाँको अवस्थाको विषयमा सर नमस्ते। हजुर,
नमस्ते।
यो भनेपछि कतिपय तीन तल्ले घरहरू पनि देखिन्छ नि, तपाईँहरूले त यो नम्बरीमा पनि लगाउनु भयो क्या डोजर? ठुल्ठुला घरहरू छन् त यहाँ।
नम्बरी होइन, यो नम्बरी त नम्बरी जग्गा हो, तर अर्कैको जग्गामा सुकुम्बासीले बनाएको नम्बरी जग्गा हो।
हजुर, ए कतिपय व्यक्तिको नम्बरी जग्गा पनि छ यहाँ।
यो सबै 100 रोपनी अहिले यो खोला वारी मात्रै 100 रोपनी जग्गा अहिले खाली गर्दैछौँ सुकुम्बासीले।
हजुर हजुर, ए नम्बरी जग्गा हो भने त्यो नम्बरी जग्गा धनीहरू के गर्दैछन् त अहिले?
यो सबै अब उहाँहरू खुसी हुँदै हुनु होला, किनभने अब मेरो
होइन, पहिले चाहिँ के गर्थे यत्रो पक्की घर आफ्नै जग्गामा?
बनाइदियो, उहाँहरूले आफ्नो कानुनी आधार खोज्नुभयो, त्यहीँबाट उहाँहरूले आफ्नो जग्गा फिर्ता लिन सक्नु भएको थिएन।
हजुर
अहिले उहाँहरू खुसी हुनुहुन्छ होला सायद। अब मनोहरा जग्गा एकीकरण आयोजनाले अब उहाँहरूलाई फिर्ता दिने प्रोसेस गर्छ होला।
हजुर,
अब
विशेष गरी यो क्षेत्रको जुन मनोहरा जग्गा एकीकरण आयोजना पनि सञ्चालन भइरहेको छ, काठमाडौँ महानगर र मध्यपुर ठिमी नगरपालिकाको संयुक्त आयोजना जस्तो लाग्छ। यस क्षेत्रमा निरन्तर लागिरहनुभएका सिद्धि कृष्ण श्रेष्ठ सर हामीसँग हुनुहुन्छ। नमस्ते सर।
सर नमस्ते। नमस्ते सबैलाई।
यो के कति जग्गाको आयोजना हो तपाईँहरूको यो एकीकरण?
ए हाम्रो जम्मा 2100 रोपनी जग्गाको आयोजना हो। तल अब 4 सेक्टर छ हाम्रो, 4 सेक्टर काठमाडौँ 32 भयो, अनि त्यसमा चाहिँ मध्यपुर ठिमी नगरपालिकाको 1 नम्बर र 2 नम्बर गरेर यहाँको चाहिँ 3 सेक्टर छ होइन।
हजुर हजुर हजुर।
हामी अर्नीको राजमार्ग दक्षिणमा एउटा साइड छ, अनि त्यसपछि यहाँ चाहिँ 2 सेक्टर भनौँ न। यो अलिक
यो जुन अहिले जुन अव्यवस्थित बसोबास छ नि सर, यहाँभित्र चाहिँ कति पर्छ तपाईँहरूको आयोजनाको?
हजुर। ए हाम्रो लगभग 150 रोपनी, यो तलको 150 रोपनी यो तलको भयो, माथिको हाम्रो लगभग 35 रोपनी जति माथि छ।
150 रोपनी। ए
योभन्दा माथिल्लो यो खोला काठमाडौँ साइड पर्छ। अहिले चाहिँ अब खोलाको बहावले गर्दाखेरि चाहिँ काठमाडौँ परेको छ, त्यो चाहिँ लगभग 35 रोपनी जति छ त्यहाँ चाहिँ।
ए जस्तो अहिले जुन मनोहरा जहाँबाट बग्छ नि त्यहाँबाट होइन भन्छन् नि, हो र? कहाँदेखि थियो वास्तविक?
त्यही नै हो। अहिले जहाँ हामी उभिएका छौँ सर, यो चाहिँ करिडोर हो 11 मिटरको।
ए
त्यसपछि ग्रिन बेल्ट, अनि चाहिँ हाम्रो खोला अब जुन प्राकृतिक रूपमा बगाए पहिले खोला छ, हाम्रो डिपिआर अनुसारले चाहिँ खोला त्यहाँबाट बग्छ।
हो,
ए अहिले जुन बस्ती भट्किया छ त्यही बस्ती हुँदै बग्ने हो सर।
ए खोलाको बहाव चाहिँ यही हो पहिलेको।
हजुर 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 हजुर।
अब कति प्रयास गर्नु तपाईँहरूले? पटक पटक प्रयास गरे जस्तो लाग्छ है अथवा?
प्रयास त धेरै भयो, अब यो चाहिँ अब नेसनल प्रयासले गर्दाखेरि अब सफल भयो अहिले चाहिँ। हजुर
हजुर, किनभने महानगरपालिकाले निकै प्रयास गर्यो पहिलेदेखि है सर, नयाँ।
हजुर हजुर। अब यो आयोजनाको लागि पनि एउटा गौरवको कुरो पनि हो। अब यो प्रोजेक्टलाई पनि अब जे होस् एउटा इन्डिङको प्रोसेसमा आइपुग्यो भनौँ न अहिले हाल चाहिँ
हजुर, हो, यो अवस्थामा अब तपाईँहरूले काम गर्न साइट क्लियर भएपछि काम रोकिँदैन?
रोकिँदैन सर हाम्रो।
ए एकदमै सकिन्छ र सर? सम्भव 1400 घर धुरी आसपास छ, 1600 कति हो।
सकिन्छ, आज सक्छौँ, आज सक्छौँ, आज
पक्की घर त बाँकी नै छ अझै।
हो छ त्यहाँ मेसिनहरू चलिरहेको छ अहिले।
हजुर,
चेन मेसिनहरू जुन घर कङ्क्रिटवाला घर छ ती घरवालालाई चाहिँ मेसिन हस्।
हवस् हवस् हवस्, thank you. दर्शकवृन्द, प्रकाश पण्डित सर डिएसपी साहबसँग कुराकानी गऱ्यौँ हामीले। यो फिल्डमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल 3 दिनदेखि जारी छ। आज तेस्रो दिन हो, यद्यपि मनोहरामा दोस्रो दिन हो। ए जहाँ हामी उभिएको छौँ यो करिडोर हो, अलिकति केही पार्क होला, त्यसपछि यो बग्ने घरहरूमा सबै खोला।
हाम्रो। हजुर सबै मनोहरा खोला। हजुर
के हुन्छ त अब? त्यो खोला उता छ, अहिले यता सार्ने हुन्छ कि के हुन्छ? जग्गा मिलाउनु पर्यो नि।
होइन, जग्गा मिलाएरै सार्ने सर त्यो। अब हाम्रो डिपिआर तयार भएको छ, पहिले पुरानो डिपिआर छ, त्यही डिपिआर अनुसारको हामी काम गर्छौँ सर।
हजुर, भनिसकेपछि त हामी देख्छौँ थापाथली भयो, तिनकुने गैरी गाउँ भयो, जहाँ चाहिँ सुकुम्बासी बस्ती भनियो त्यो चाहिँ विशुद्ध पर्ती जग्गामा बसेका भए, यहाँ चाहिँ नम्बरी जग्गा पनि भयो।
हजुर नम्बरी जग्गा पनि पर्छ सर, पूर्जावाला जग्गा हो। अब खोला चाहिँ खोला नम्बरी जग्गामा खोला बग्यो, त्यहाँबाट चाहिँ अनि अब खोला सर्दै गएपछि चाहिँ जुन खाली भएको भाग छ त्यहाँ बसोबास भएको ठाउँ।
ए, नम्बरी जग्गा पूर्जा माथि घर बन्ने, तर वास्तविक नम्बरी जग्गा धनीको होइन।
होइन होइन, हडपेर बसेको भनौँ न।
अरूले साँच्ची त्यो त्यत्रो पूर्जावाला मान्छेहरूले तपाईँहरूलाई कतिको कचकच गर्थे अथवा जग्गा चाहियो भन्थे होला?
ए, हामीलाई त प्रेसर छ नि सर, त्यो त धेरै प्रेसर आइरहनु भएको छ उहाँहरूले। अब डेलिगेसन आइरहनु भएको छ, सबै काम चाहियो भनेर। अब किन आफ्नो पैतृक सम्पत्ति रोका भएर बसेको छ, सबै हडपेर अरूले भोगचलन गरेको छ, आफूले केही गर्नु पाएको छैन। त्यो भएर नि एउटा अब प्रेसर चाहिँ प्रेसरै छ भनौँ न सर।
कति परिवार थियो अरे त्यस्तो अनुमानमा?
लगभग त्यही 60-70 होला सर। त्यो एक्ज्याक्ट चाहिँ अब हेर्नुपर्छ होइन सर, अब त्यही 60-70 होला।
ए, एकदमै। जे होस्, यो अन्तर्गत अब आयोजनाको काम जुन ठप्प थियो यो साइडमा, त्यो अब सुरुवात हुन्छ।
सुरुवात हुन्छ सर। त्यसमा चाहिँ अब सबै दृढ सङ्कल्पका साथ सबैले अब आयोजनालाई चाहिँ सफल पार्नलाई अब सबै तयार भएर अब हामी पनि तयारी छौँ, त्यसमा चाहिँ अब लाग्छौँ सर।
हवस्, thank you so much.